साथीभाइहरू र आज हामीहरू जाँदैछौँ दाङ। अटो ड्राइभर यता हुनुहुन्छ। लाउनु ल्याइसकेँ मैले।
नमस्ते।
ए भाउजू यता, नन्द यता, सेम दुई बहिनी जस्तै। हामीहरू चाहिँ ल म्यारेज यस्तो यस्तो खाँदैछौँ होइन। साथी तिमी सब ल ल ल भाग्यमानी भइस। मुटुहरू उडेन उसले मलाई किनिदिनु भयो my God. Before and after हुन्छ एकछिनमा। So hi guys, welcome back with the new video. It's me Tirsana Magar र फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे र न्यू भ्लगमा होइन। अनि आज चाहिँ हामी जाँदैछौँ, आज चाहिँ हिजोको भ्लग हेर्नु छ भने हेर्नु होला होइन साथीभाइहरू। आज चाहिँ म कहाँ जाँदैछु भनेर हिजोको भ्लगको अपडेट मैले भनिसकेको छु हजुरलाई होइन साथीभाइहरू। र आज हामीहरू जाँदैछौँ दाङ। सो let's go फेरि है। अब चाहिँ हामीहरू टक लगाएर जानुपर्ने हुन्छ होइन, मुटुहरू बुझिजानुभयो होइन। अब चाहिँ म रेडी सेडी भइसकेको छु, खुट्टामा त्यही अस्तिको जुत्ता टक लगाएर होइन, सक्दिनँ नि फेरि हेर्न मैले इग्नोर हानिदिएको कि चप्पल पनि लैजाने हो कि लैजाने त। त्यही गाइस, मेरो च्यानलमा नयाँ हुन्छ भने please don't forget to like, comment and subscribe है। टक लगाएर let's go. अब चाहिँ क्षमाहरू हामी दाइ पनि जाने भनेको थियो कि, तर दाइ नजाने भयो, क्यान्सल भयो कि। अब म अनि त्यसपछि पूर्णिमा दिदी अनि त्यसपछि बजै जानु हुनुभयो, पूर्णिमा दिदीको बजै र मेरो पनि बजै है। सो त्यही भएर चाहिँ हामीहरू अब जाँदैछौँ चलाएर। अब चल्दिएको ल, एकछिनपछि भेटौँ पर्छ, स्टे ट्युन। ल साथीभाइहरू हामीहरू चल्दिएको ल। अब कोको सोको लिएर अब मम्मीले मलाई शिवपुरसँग छोड्न जानुहुन्छ। अब त्यहाँबाट पूर्णिमा दिदीहरू छन्, बाइक त यहीँ के अरे, अब कतिखेर जाने हो कि। ल गाइस अब चल्दिएको ल, उता पूर्णिमा दिदी घर हुने भएर भेटौँ ल। ओके ल पूर्णिमा दिदी घर, पूर्णिमा दिदीहरू त आइरहनु भएको र मेरो पोको पन्थर हेर्नु न यति धेरै चाहिँ मेरो ब्यागहरू यहाँ सबैमा पावर ब्याङ्क समथिङ के के हल्का मेकअपहरूको सामान छ। यो मेरो लुगाहरू भइहाल्यो। अनि यहाँ छ ऊ छ मकै, अनि त्यसपछि आँप छ। अनि यता म छु हेर्नु न, यताउति हिँड्ने बेला जत्रै पिम्पल कहिले किन आउँछ कि जहिले यताउति, जब यताउति हिँड्नु पऱ्यो भने चाहिँ यस्तो पिम्पल निस्किन्छ नि गाइस। मलाई मात्रै यस्तो हुन्छ, तपाईँलाई यस्तो हुन्छ हौ, म त इरिटेट लगाएर आउँछु कस्तो हुँदाखेरि त। हेर्नु न गल्लैमा कि यति ठुलो निस्क्यो त्यो। ल अब जाम सिधै, अब बसतिर भेटिन्छ कि शिवपुरतिर चोकतिर कतातिर भेटिन्छ अहिले। ल ब्युटिफुल पिपल, हामीहरू त चलिसक्यौँ अब होइन। यता हाइज्याक गरेर मान्छेहरूलाई टक्क। आज चाहिँ हाम्रो अटो ड्राइभर यहाँ यता हुनुहुन्छ। अब चलेको शिवपुरतिर। साथीभाइहरू हामीहरू चाहिँ आइसक्यौँ यता शिवपुरको चोक हुने देख्न सक्नुहुन्छ। अब बस कुद्यौँ, बस आइसकेपछि बसतिर भेटौँला।
सुर्ती गरौँ।
ल मुटुहरू हामी चाहिँ बसमा चढिसक्यौँ टक्क लाएर। अब 3 घन्टाको बाटो सफर गर्न छ हामीले। टक्क लाएर अब बिच बिचमा जान्छु गाइस। हामीहरू चाहिँ बस चढिसक्यौँ। यता हुनुहुन्छ यता छेमाले हुन्छ यो भ्लग बनाएको। गाइस अब जान्छ उतैतिर भेटौँला धानखोला कटेपछि। यस my beautiful people, अनि हामीहरू चाहिँ अहिले धानखोला कटिसक्यौँ। अनि त्यसपछि हामीहरू यो ठाउँ कुन हो भन्दाखेरि जुन अस्ति हामीहरू ड्राई पिकनिक आएको थियो नि, हो त्यही ठाउँ हो कि होइन। अनि हामीहरू त्यहाँदेखि चाहिँ यता अलि अगाडि आइसक्यौँ, पुल चाहिँ पछाडि छ। अहिले मेरो मोबाइल खस्दा म देखाउँदिनँ, अब म मजाले भ्यू देखाउँछु ल। भ्यू हेर्नु, अब भ्यू त मजाले। आउँछु तैँले भनेको पहिला मैले बाटोदेखि कालो कालो बाटो भर्खर यतैदेखि थियो तल, हो यतै तलतिर। र मैले सीमालाई पनि देखेँ गाइस। हामीहरू चाहिँ भालुबाङ आइपुग्यौँ मैले चाहिँ होइन। यो अब म यसमा भालुबाङको टक्क लगाएर फुलहरू देखाउँछु हजुरलाई टक्क टक्क लाएर। अब भालुबाङ अब सिनेमातिर ल पुग्यो है, पुग्यो भालुबाङ प्रवेश गरिसकेका छौँ। ल गाइज हामीहरू चाहिँ ल म्यारेज यस्तो यस्तो खाँदैछौँ होइन, यताउति गर्दै। मैले सुतेर आएको मस्त लमा आइपुगेको खाने भएर यो पमेन गरेर रुम छ एउटाले फेरि कसरी म त कस्तो सुतेर आएर जान सुतेर। अनि यहाँ बजारले के के किन्नु भयो, यस्तो खाना चाहिँ मलाई लाग्दैन, मलाई किनिहाल्नु जबरजस्ती। फेरि यताउति।
बाहिर छैन नि त, त्यही भएर। र अब फेरि सुत्यो एकछिनमा खाएर निस्क्यो र अब दाङ गएर।
A few moments later.
Yes guys, हामीहरू चाहिँ अहिले घोराइ आइपुग्यौँ टक्क लाएर। अब अटो एकछिनमा झर्छौँ अनि झर्ने जानु सुरु ल टक्क लाएर। साथी पनि छ हौ अवस्था बाहिर यस्तो छ। यस गाइस, हामीहरू चाहिँ अटो चढिसक्यौँ। भाइको 5 रुपियाँ लागेको थियो, तर हामीले 400मा फिक्स गऱ्यौँ। 10सम्मको चाहिँ 100 रुपियाँ हो अरे, त्यहाँभन्दा माथि चाहिँ अलिक बढी लाग्छ अरे। तर हामी 400मा फिक्स गऱ्यौँ र अब झरिसक्यौँ बसबाट। हामी यही बसमा आएको थियौँ। र अब उताबाट पुग्छ टक्क होइन, म देखाइदिन्छु ल कता हो भनेर। सत्य यो चोक देख्नु भएको छ है
किन्ने भनेको के नानी?
अहिले, किन भन्दा के यहाँबाट यता ल ल ल गाइस, अब म तपाईँहरूलाई बिस्तारै देखाउँछु ल। ल सक्क अब जाऊँ यहाँबाट। गाह्रो बजार त यहाँ रहेछ पार्किङ र यता यहाँ थाहा छ नि यहाँको हरेक बारेमा। यो पार्कमा पनि आम्ला कुनै न कुनै बेला मन लाग्यो भने है। ल गाइज, यो पुल देख्नुभएको छ होइन, यो पुलदेखि यता हामीहरू छ कि आम्मामा नि यता। गाइज फाइनली the आइसक्यौँ है हामीहरू। लु यहीँ किन्नु केरा, अब केही किन्नुहुन्छ लु लु जानु किन्नु।
केरा होइन, स्याउ हुने होला नि।
हामीहरू यहाँ आउँछौँ ल, भोलि पर्सितिर कतिखेर हुन्छ। ल फाइनली बगाले आइपुग्यौँ गाइस। आज कडा हो, यही पुल भने हो विवेक मैले हेर यही पुल आयो यसले। अलि अगाडि त यहाँबाट गएको होस् हामीहरू त मैले त अलि अगाडि हो क्या यो हो कि कुन हो है? रुक्नु रुक्नु, यही हो यही हो यही हो यही हो। बल्ल चिना बल्ल यो जरम लु
यही हो। ए
झरु झरु जानु, यही हो गाइस आइयो फाइनली। म त फुपूलाई भेटाइसकेँ। खै ढोक्छु हात दिनुहोस्।
भाग्यमानी बस।
ल यही हो।
मैले यहीँदेखि मात्रै पठाइदिन्छु।
ओ my God guys, कति लङ टाइम पछि।
फोन हान भनेको त कता ल ल
अब सामान निकाल्नु पर्यो मेरो मात्रै।
ए भोमिट गर्छु नि।
ए भोमिट गरेर मै मात्र हो कि केही नगर्ने त। हामी 400। आयो ल गाइस, म बजार भेटिसकेँ। हाम्रो बजी आउनुहुन्छ। ल खै ढोक दिनु टक्क।
कहिले?
यहाँ त फिल्म पो चलिरहेको रहेछ गाइस। गाह्रो आयो बाहिर बसेको एकछिन मलाई घाम भयो। ल गाइस आइयो लड्दै पड्दै खुट्टाहरू त घोडा धसर्दै पछाडिको जाग धसर्दै आयो डि। ल अब एकछिनपछि भेटौँ ल भाइ बहिनी आइसी। ल हेर्नु गाइस, ल छुट्याउने दुई बहिनी हो कि के भन्छ ऊ सेम दुई बहिनी जस्तै के ऊ होइन तपाईँ दुइटा के अरे नन्द भाउजू, भाउजू यता नन्द के भाउजू यता नन्द यता, सेम दुई बहिनी जस्तै। तर म पनि झुकेको थिएँ तर पहिला पहिला म बहुत झुकेको है।
हाम्रो नानी त्यही त भन्नु।
म एउटा चिज दिन बिर्सेको गाइस।
पानी हो।
लु यहाँ है कोसीले ए खोल्नु भयो पो।
ठिकै छ, मैले खोलिसकेँ।
ए लाउनु यहाँ आइ यो मम्मी हेर्नु है, लाउनु दिइसकेँ मैले।
नमस्ते।
यहाँ भ्लग भएको नि धेरै फाइदा हो कि यहाँ यो पनि दिएँ उरे। गाइस अब एकछिनपछि भेट्नु पर्ला, म पछाडिको भ्यू देखाउँछु अहिले हजुरलाई टक्क लगाएर। ल पहिला त यो केही नै थिएन गाइस, अहिले त्यस्तो भयो। ओ my God, यहाँ भाँडा माझेको अझै पनि मलाई स्टिल याद छ कि, स्टिल याद छ। सर यताबाट होइन, यता तलतिर बाटो छ, यता पुलतिर जाने, अलि उता यता खोलातिर छ। अब के हुन्छ गाइस, एकछिनपछि भाइ बहिनी आउँछ अनि म देखाउँछु तपाईँहरूलाई। भाइ बहिनी चाहिँ अहिले स्कुल गएको अरे, तिनीहरूको मन्थली अरे, हिजो छुट्यो भन्दै हुनुहुन्थ्यो फुपूले।
Let's see के के हुन्छ हेरौँ न एकछिनपछि है। टक लाएर म गाइस 6 क्लास पढ्दाखेरि आएको थिएँ, त्यहाँदेखि बल्ल वा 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 वा। अब गाइस एकछिनपछि भेट्नुपर्ने हुन्छ टक लाएर। कस्तो घाम भयो भित्रभित्र, त्यहाँबाट बाहिर निस्केको। सर मेन बाटो हेर्ने, यो बाटो चाहिँ गाइस रोल्पा पनि जान्छ है सर, हामीहरू चाहिँ यताबाट आएको। टक लाएर ह्याप्पी ह्याप्पी हेलो आइपुग्यौँ फाइनली। भाइहरू देख्नुभयो गाउँघरमा यस्तै हो होइन। ल हामीहरू चाहिँ अब खोलामा जाँदैछौँ भाँडा माझ्न, किनभने यहाँ पानीको अभाव छ होइन, त्यस्तै हो, सर्टेज भएपछि त्यस्तै हो। मलाई त मेरो घरको झरेर निस्किने धाराको पानी याद आइरहेछ। हजुर के हुँदैन क्या, गाउँले भएपछि मान्छेले मन पराउने भनेको, बुझ्नु भएन। लु यही हो हामीहरू। ल ल ल ल अब पानी भर्ने कार्यक्रम। यस्तो हिलो हिलो गच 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 गच। छु ए भगवान, मेरो के गरौँ के म गाइस, ए भगवान हेर त धन्य खुट्टा काटेर भाँडा ओ गिलास नफुटोस् यार। गाइस बस्या बसै अब डाइरेक्ट कपडा धुने। यत्रो गिलासहरू फुट्यो यार लास्ट टाइम टाइट। अँ के लु गाइस अब हामीहरू चाहिँ मस्तले अब लुगा सुगा धुने कार्यक्रम हुन्छ। अब भाँडा माझ्छौँ है, भाँडा माझेपछि एकैचोटि देखाउँछु म। अहिले यस्तो छ, अब यहाँ अहिले बिफोर एन्ड आफ्टर हुन्छ एकछिनमा। ल गाइस मेरो भाइ बहिनीहरू आइसकेका छन्। ल ल ल भाग्यमानी भइस। एउटा छोटा सरकार उता छ, उता एउटा काम काम भइरहेछ। ल डन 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 भाग्यमानी भइस। भाइ तैँले त ढोक्ने आया, ढोक दिदीलाई जिउ गर। भाग्यमानी भइस मेरो पुन्टु। किन नआउने हो? नै ननेका ठन्डा है पानी।
म भने अनुराग दुगुर आएको थियो, दुगुरेको
हामीलाई देखि त्यो बसमा।
अनुरागले देखेको मलाई त, अनुरागले भने अनि यो दुगुर आएको, अनि पछि म आएको, अनि पछि यसको पछि मेरो पछि फेरि आएको के
ए हिरोहरू
केमा
केमा
पहिला कट्टु कट्टु पायो नि त मेरो फुटो खानमा नि 10 रुपियाँ किन
हाई भन्थ्यो एकैचोटि सँगै हाई भनौँ ल। हाई।
हाई
वाह मेरो भाइहरू है यिनीहरू, मेरो बहिनी, मेरो दुइटा भाइ, अनि यता चाहिँ म दिदी। अगाडि चाहिँ फुपू हिँडिरहनु भएको छ। हामीहरू चाहिँ खोलाबाट अहिले हामीलाई के
यो सक्नु लाग्यो दिनु मलाई,
मेरो मुखमा छ कि माटो दाँत खा ल।
मलाई पनि तेल छ कि फेरि खाइस् तैँले पनि।
कसैको लैजाऊ ल देखि हुमा उल्टो भयो।
यस्तो गर, यस्तो ए
जाम गाइज अब
छट।
ल अब ल साथीभाइहरू अब चाहिँ चलिदिएको ल, अब घरतिर, अब घर जाम अनि घर गएर भेटौँला।
हेलो
ल साथीभाइहरू अब हामीहरू चाहिँ जाँदैछौँ उता बजारतर्फ। फुपू र म, फुपू चाहिँ स्कुट चलाउँदै हुनुहुन्छ टक्क लाएर। अहिले चाहिँ अटोमा बसेर म देखाउन पाएको थिइनँ क्या यतातिर घरहरू। अब हेर्नु यस्तो छ, पहिला पहिला जमानाको घरहरू होइन सबै। गाइस लखन पार्क देख्न सक्नुहुन्छ यता। हो यो साइडमै हो कि कता कता हो थाहा छैन।
ए गुरुङ भएपछि अब
अलि अगाडि अगाडि भयो जस्तो लाग्छ कि मलाई। ऊ त्यो अगाडि आऊ, त्यो अगाडि ऊ त्यहाँ ऊ माथि हो, त्यहाँ भयो। हो म त यहीँ होला भन्नु।
त्यो बगलको ठाउँमा नि
साथीभाइहरू भागदौड गरी गरी बल्ल बल्ल। वा दामी छ त यहाँ त, के हो ए मल बनायो यहाँ।
म
ल मोटोहरू किनिम उडिम फुपूले मलाई किनिदिनु भयो। My God, I can't नसोचेको कुरा। त्यही हो अब लखन पार्क पनि लखन पार्कै भएछ हौ छपरी जस्तो। ल गाइस अब घरतिर जाऊँ, घर गएर भेटौँ अब कता कता हुन्छ। यता खानु अब टक्क लाएर। अब यहाँ के हो यो स्कुल? ए दामी रहेछ त। गाइज नाम हेर्नु माथि किरकिर देखा। त्यही गाइजहरू यहाँ के भाइ बहिनी लगिन, भाइले के भन्छ, भाइले पकौडा ल्याइदिनु होला है भन्दै थियो, त्यो पकौडा ल्याइदिनु आएको। अनि त्यसपछि उता चाउमिन पनि ल्याइदिनु लाग्नुभयो। यहाँ सामान छ यता यता के के, अब मासु लैजाने अरे। अब त म देखाउनु होला कि सिधै घर गएर अब भ्लग इन गर्नुपर्ने हुन्छ। त्यही हो गाइज, मिठो। सो यस गाइज, अनि आजको भ्लग के कस्तो लाग्यो? छोटो मिठो भ्लग यति नै थियो र म घर अहिले आइसकेको छु होइन साथीभाइहरू। यहाँ भाइ यत्न बस्यो, यहाँ टिभी हेरिरहेको छ। अनि त्यही हो गाइज, अब भूमेको अब यस्तो प्र्याक्टिस गर्नु जाने भनेको हाम्रो त भित्र गाउँ साइडतिर छ नि त फुपू घर, अनि उहाँ पारि जाने बेला चेकिङहरू बस्दो रहेछ, त्यही भएर जान नपाउने भएँ। म सो स्याड, म बहुत स्याड छु गाइज। म के के सोचिरहेको थिएँ तर केही पनि भइरहेको छैन। त्यही हो। अनि गएँ उरे, अनि यो घरले माथिको गादा किनेँ यहाँ ब्ल्याक कलरमा, अनि त्यसपछि फुपूले किनिदिनु भयो। Thank you so much फुपू। मैले त पैसा दिनु लागेको थिएँ कि, तर आफै फुपूले दिनु, आफ्नो भदैनीलाई कहिले कस्तो आएको बेला किनिदिने केही हुँदैन भन्नुभयो। अनि त्यसपछि फुपूले किनिदिनु भयो, त्यसको लागि thank you so much फुपू। अनि त्यही हो। अनि आजको भ्लग देखि नै हाल्नु होला, छोटो मिठो गयो आइयो। Thank you for watching this video guys, peace out. And लास्टमा चाहिँ साथीभाइहरू don't forget to like, comment and subscribe साथीहरू, टक्लाएर माया देखाइदियो होला माया। अनि यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Peace out, bye bye.